नमस्कार साथीहरू, लोकसेवा सोलुसन युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज बुधबार 2081 साल पुस 3 गते बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरू लिएर म यहाँ तपाईहरु सामु उपस्थित भइसकेको छु। लोकसेवा सोलुसन युट्युब च्यानलमा हरेक बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरूको भिडियो बनाउँदै आइरहेको छु। यसका अलावा मैले त्यसमा लोकसेवासँग सम्बन्धित विभिन्न भिडियोहरू बनाउँदै आएको छु। यदि तपाईको लोकसेवा पास गरेर सरकारी सेवामा प्रवेश गर्ने इच्छा हो भने त्यसलाई केही सहयोग गर्नको लागि लोकसेवा सोलुसन युट्युब च्यानल एउटा उत्तम विकल्प हुन सक्छ। लोकसेवा सोलुसन युट्युब च्यानललाई सब्स्क्राइब गरेर माया गरिदिनु होला। हामी अब आजको गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरूबाटै सुरु गर्छौँ। आजको गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरबाटै जाउँ है त। एक नम्बरमा रहेको छ, दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले मार्शल लको घोषणा कहिले गरेका हुन्? उनले चाहिँ सन् 2024 डिसेम्बर 3 मा मार्शल ल घोषणा गरेका थिए। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत संसदद्वारा उनको आदेश विरुद्ध मतदान भए पश्चात उनको सो कदम असफल बनेको थियो। अन्ततः राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका थिए। राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश भएको थियो। सत्तारूढ दलका सांसदहरूको बहिष्कार पश्चात डिसेम्बर 7 मा राष्ट्रपतिमाथिको महाभियोग प्रस्ताव विफल भएको थियो। 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमन्याट्स। यसको नेपाली पानारोमा अवार्ड रेमन्याट्स। उत्कृष्ट महिला चलचित्रकर्मीको अवार्ड सुबिना श्रेष्ठ, त्यस्तै देवी वृत्तचित्रकी निर्देशक। उत्कृष्ट short fiction award the first film, उत्कृष्ट feature documentary award where we used to sleep why, उत्कृष्ट feature fiction award all we imagine as light। सामाजिक न्याय नारासहित 2081 मङ्सिर 24 देखि 27 सम्म चलेको महोत्सवमा नेपालसहित विभिन्न 23 देशका 53 चलचित्र प्रदर्शन गरिएको थियो। 3 नम्बर क्वेसन छ, 2080-81 को पहिचान पुरस्कार विजेता स्रष्टा को हुनुहुन्छ? राजु स्याङताङ। कविता सङ्ग्रह ओ पेङदोर्जे। पुरस्कार राशि 4,02,002 रुपियाँ रहेको थियो। सन् 2009 मा स्थापना भएको मानवाधिकार चलचित्र केन्द्रले यस महोत्सवको आयोजना गर्दै आएको। 4 नम्बर क्वेसन, अमेरिकामा जातीय विभेद विरुद्ध 1950 देखि 60 को दशकमा सञ्चालित अभियानलाई के भनेर चिनिन्छ? Civil rights movement. अमेरिकामा गोरा जाति र काला जातिबीच विभेद रहेको, गोरा जातिको तुलनामा काला जातिले मौलिक अधिकार कम पाएको साथै गोरा र कालाबीच आर्थिक असमानता बढ्दै गएको भनी यसको अन्त्य गर्नका लागि सन् 1954 देखि 1968 को अवधिमा सञ्चालित अभियान हो। यस अभियानका प्रमुख अभियन्ता Martin Luther King Junior, Rosa Parks, Malcolm X, Cassius Clay जसलाई चाहिँ मोहम्मद अली पनि भनिन्छ, यिनीहरू आदि थिए। यस आन्दोलनका क्रममा मार्टिन लुथर किङ जुनियर र माल्कम एक्सको हत्या भएको थियो। क्यासियस क्ले जातीय विभेदप्रति विरोध जनाउँदै क्रिस्चियन धर्म त्यागेर इस्लाम धर्मबाट दीक्षित भई आफूलाई मोहम्मद अलीका रूपमा चिनाएका थिए। त्यसर्को क्वेसन छ 5 नम्बरमा, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने विक्रमसम्म 2013 मा को को स्रष्टा हुनुहुन्छ? सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। यसलाई हामी सचिव भनेर पनि सम्झिन सक्छौँ है त। जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? उनलाई चाहिँ श्री 5 सुरेन्द्र विक्रमसम्म 2005 मा प्रदान गरिएको थियो। पोथी सुँगुरलाई भोनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? भाले सुँगुरलाई बोचो भनेर भनिन्छ। त्यसै गरी अर्को क्वेसन रहेको छ 8 नम्बरमा, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? तेह्रथुमको चुहान डाँडा। इन्चियोन रणनीति 2013 देखि 2022 केसँग सम्बन्धित छ? यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित छ। त्यसै गरी अर्को क्वेसन छ, जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलोमा पानी राखी त्यससँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कारालाई के भनिन्छ? चात्रो। एक गाउँबाट अर्को गाउँमा जाने जन्ती तथा बाटोमा हिँड्ने बटुवाको साइज राम्रो होस् भनी चात्रो राख्ने गरिएको हो। चात्रोमा राखेको सिन्दुरलाई बटुवाले आफै लगाउने र केही दक्षिणा त्यो चात्रोमा राख्ने चलन रहेको छ। 11 नम्बर क्वेसन, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? मकवानपुरमा। त्यसै गरी 12 नम्बरमा नेपालकै पहिलो मानवाधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? राचुली गाउँ कालीकोट। 13 नम्बर क्वेसन छ, सर्वप्रथम नगर गान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। अर्को क्वेसन छ 14 नम्बरको, अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्छ? यो चाहिँ नवलपरासी बर्दघाट सुस्ता पूर्वमा पर्छ है त। त्यस्तै गरी अर्को 15 नम्बर क्वेसन छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो? यान्त्रिका रोबोट। त्यस्तै गरी 16 नम्बर क्वेसन छ, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि प्रारम्भ गरिएको हो। 17 नम्बर क्वेसन, रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लैनसिंह वाङदेल। 18 नम्बर क्वेसन, जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुरमा। 19 नम्बरमा गुरिल्ला अफ टाइम भनी केलाई बुझिन्छ? फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तकलाई गुरिल्ला अफ टाइम भनेर चिनिन्छ। इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? सीले। निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरिएको स्थान कहाँ हो? निजामती किताबखाना काठमाडौँ। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरणसहितको कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रका रूपमा निर्माण गर्न लागि सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिने। अहिले कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा, बढुवा, बिदा जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारबाही लगायत नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणका दस्तावेजलाई डिजिटाइजेसन कार्य भइरहेको। सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिने। विक्रम सम्वत 1905मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लागत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको थियो। 22 नम्बर क्वेसन छ, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साउन 1 देखि। 23 नम्बर, डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? मृगौला। त्यस्तै गरी अर्को क्वेसन, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा रहेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने। 25 नम्बर क्वेसन, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। 26 नम्बर क्वेसन, संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका Paul Henri Spaak. Paul Henri Spaak Belgium पहिलो अध्यक्ष। युएनओ महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयालक्ष्मी पण्डित हुन् है त। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062 देखि। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ जिल्ला। नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019। नेपालको संविधान 2019ले। प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय 2078 माघमा गरेको छ? प्रशासनविदको नाम सूचीकृत गर्ने। यसमा सार्वजनिक निकायबाट सहसचिवको सेवाबाट अवकाश भएका व्यक्तिले नाम सूचीकृत गराउन सक्ने। त्यस्तै विश्वविद्यालयका जनप्रशासन, नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थामा अनुसन्धानकर्ताको रूपमा न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञको रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। आज बुधबार गोरखापत्रमा प्रकाशित बस्तुगत प्रश्नोत्तरहरूको भिडियो मैले यहीँ सकेको छु। भिडियोलाई पुरै हेरिदिनु होला र लोकसेवा सोलुसन युट्युब च्यानललाई माया गरिदिनु होला। धन्यवाद।